हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनिष जयसवाल। मैले आइओईको BE BArch entrance exam 2071मा 65 rank ल्याएको थिएँ र आइओईको MSc entrance exam electronics and computer engineering पेपरमा 34th rank ल्याएको थिएँ 2076मा। र मैले आफ्नो BE in computer engineering IOE Pulchowk क्याम्पसबाट full scholarship पाएर पुरा गरेको छु र MTech in data science IISc बेङ्गलोरबाट full scholarship पाएर पुरा गरेको छु र हालै डेटा साइन्टिस्टको रूपमा कार्यरत छु। सो आजको यो सेसनमा हामीले कुरा गर्नेछौँ आइओईको इन्ट्रान्स इक्जामबाट अब नेक्स्ट फेज जुन एडमिसन प्रोसेस हुन्छ त्यसमा एभाइलेबल भेरियस कोटाहरूको बारेमा आज कम्प्लिट डिटेल हामी कुरा गर्नेछौँ र त्यसमा एलिजिबिलिटी क्राइटेरिया के के छन्, रिक्वायर्ड डकुमेन्ट्स के के छन् र एप्लिकेसन प्रोसेस कसरी छ भनेर होइन बुझ्नेछौँ। सो आजको यो सेसनमा विशेष रूपमा कभर हुने women quota, faculty staff quota, inclusive quota, government sponsored quota, remote quota र फोरेन कोटाहरू छन्। So let's move ahead. So फर्स्टमा हामीले हेरौँ आइओईमा प्रदान गरिने जुन इन्जिनियरिङ कार्यक्रमहरू छन्, सो त्यसमा चाहिँ कति टोटल सिट्स छन्, कति स्कलरसिप सिट्स छन् र कति पेइङ सिट्स छन्। सो आइओईले स्कलरसिप सिट्सलाई नियमित यानि कि रेगुलर सिट भनेर काउन्ट गर्छ र पार्सियल जुन हाम्रो हुन्छ सरकारी क्याम्पसहरूमा त्यसलाई पूर्ण शुल्कीय यानि कि फुल फी सिट्स भन्छ। सो आइओईको पाँचवटा गभर्मेन्ट क्याम्पसहरू अहिले रनिङमा छन्, जुनमा एउटा पुल्चोक क्याम्पस छ, सेकेन्डमा थापाथली क्याम्पस, थर्डमा पश्चिमाञ्चल क्याम्पस, फोर्थमा पूर्वाञ्चल क्याम्पस र फिफ्थमा चितवन इन्जिनियरिङ क्याम्पस छ। सो यी क्याम्पसेसहरू नेपालका विभिन्न सिटीहरूमा लोकेटेड छन्। सो टोटल रेगुलर सिट्स भनेको यी पाँचैवटा क्याम्पसमा मिलाएर 630वटा छ र टोटल फुल फी सिट्स 1410वटा छ। सो यानि कि फुल फी र यो रेगुलर दुवै गरेर आइओईको भर्ना क्यापेसिटी एक सालमा 2040 सिट्स छ, जुन कि विभिन्न इन्जिनियरिङ कार्यक्रम लगायत आर्किटेक्चर कार्यक्रममा रहेको छ। ठिक छ। सो यसमा ख्याल गर्नुहोला, रेगुलर यानि कि नियमित स्कलरसिप सिट्सलाई भनिन्छ र पूर्ण शुल्कीय यानि कि full fee partial paying seats in government campuses। ठिक छ। So let's move ahead. यो सिट्सको बारेमा जानिसक्दा अब यसैको आधारमा हाम्रो कोटाहरू डिस्ट्रिब्युसन हुने हुनाले यो जान्नु धेरै नै जरुरी थियो र तपाईँहरूलाई एक सरसर्ती बताइदिउँ आइओईको फी कति सस्तो छ र सहुलियत छ तपाईँहरूले इनकेस राम्रो ऱ्याङ्क ल्याउनु भएको छ भने। र यो सबै लागू हुने भनेको आइओईमा इन्ट्रान्स इक्जाम पास गरेको विद्यार्थीलाई मात्र यो प्रक्रियाहरू काम लाग्ने हो, पास नभएकोलाई केही मतलब छैन। Because IOE जुन छ टियुको एउटा इन्जिनियरिङ संस्थान हो। सो यसमा टियुको कुनै पनि प्राइभेट या गभर्मेन्ट क्याम्पसहरूमा भर्नाको लागि तपाईँले आइओईको इन्ट्रान्स पास भएकै हुनुपर्छ, त्यो पनि यो सालको 2083 सालको। ठिक छ। सो आइओईमा यदि तपाईँ पढ्न चाहनुहुन्छ गभर्मेन्ट क्याम्पसमा भने तपाईँलाई नियमित यानि कि रेगुलर सिट ग्र्याब गर्न सक्नुभयो भने टोटल 4 सालमा तपाईँले तिर्नुपर्ने हुन्छ 66,000, यानि कि लगभग रफली 70,000, राइट? यदि इनकेस तपाईँले फुल स्कलरसिप पाउनुभयो, यदि तपाईँले फुल स्कलरसिप पाउनुभयो भने 4 सालमा टोटल तिर्नुपर्ने 70,000 र तपाईँलाई एक सेमेस्टरमा कति तिर्नुपर्छ? सो रफली तपाईँले 7,000 जति एक सेमेस्टरमा तिर्नुपर्छ प्रति सेमेस्टर। ठिक छ। So this is the fee for regular category। अब फर्दर हेरौँ फी फर फुल पेइङ, होइन? सो फर फुल पेइङ प्रति सेमेस्टर तपाईँले तिर्नुहुन्छ लगभग 53,000 र टोटल 4 सालमा तिर्नुपर्ने फी तपाईँले भनेको 5,85,000। सो रफली 6 लाख भनौँ होइन, 4 सालमा तपाईँले लाग्ने आइओईको यो क्याम्पसतर्फको लागि। यो यसमा होस्टेल छैन है, होस्टेल छैन, यो होस्टेल बाहेकको मात्र एकाडेमिक्स फी हो। त्यसपछि इनकेस कोही फोरेन विद्यार्थी होइन, विदेशी विद्यार्थी पनि आइओईमा भर्ना लिन चाहनुहुन्छ भने सरकारी क्याम्पसमा उहाँहरूले 4 सालमा तिर्नुपर्ने भनेको फी 15,65,000 र प्रति सेमेस्टर रफली 1,50,000 जति तिर्नुपर्ने हुन्छ। ठिक छ। र यो सबै मैले कहाँबाट यो डेटा कलेक्ट गरेको छु? आइओईको बुकलेट जुन छ 2083को, त्यसको पेज नम्बर 9बाट यो आइओईको फी डिटेल्स क्याप्चर गरिएको छ। अब सरसर्ती आइओईको प्राइभेट कलेजहरूको बारेमा पनि सिटहरू हेरिहालौँ। सो आइओईको 10वटा एफिलिएटेड क्याम्पस छन्, जुन कि प्राइभेट क्याम्पस हुन् र यो सबै टियु अन्तर्गतका हुन्। आइओई नै टियुको एउटा इन्जिनियरिङ हेर्ने संस्थान हो। सो त्यसका अन्तर्गतका 10वटा प्राइभेट कलेजेसहरू छन्, जसमा टोटल गरेर 2304वटा इन्जिनियरिङ प्लस बी प्लस बिआर्क भने र दुवै कार्यक्रममा टोटल 2304वटा सिट्स छन्। र यो जति पनि सिट्स छन्, त्यसमा एउटा सबसे ख्याल गर्नुपर्ने कुरा के हो भनेको यहाँ तल हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा भर्ना हुनका लागि समेत इन्जिनियरिङ अध्ययन संस्थानद्वारा सञ्चालित प्रवेश परीक्षा उत्तीर्ण हुन अनिवार्य छ। सो यो क्याम्पसहरूमा 10वटा क्याम्पस या गभर्मेन्ट क्याम्पस भन्नुहोस् होइन, सबैमा भर्ना हुनको लागि तपाईँले आइओईको 2083 सालमा कन्डक्ट गरिएको इन्ट्रान्स इक्जाम पास भएको हुनै पर्यो। र इनकेस तपाईँले प्राइभेट कलेजतिर पनि होइन हेर्नु भइरहेछ भने एडमिसनको लागि एउटा तपाईँलाई राम्रो एउटा सुविधा के छ भनेको सम्बन्धन प्राप्त कलेजहरूमा कुल भर्ना जुन जति पनि सिट्स यिनीहरूले भर्ना लिन्छन् प्राइभेट कलेजहरूले, त्यसको 10% सिटमा आइओईको रेगुलर सरहको फीमै भर्ना लिनुपर्ने हुन्छ। सो मानौ यो कान्तिपुर इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङमा 96वटा सिट छ। सो 96वटा सिट छ भने कान्तिपुर इन्जिनियरिङ कलेजले 9.6 यानि कि रफली 10 जना विद्यार्थीलाई आइओईको रेगुलर फी जतिकै फीमा पढाउनु पर्ने हुन्छ। त्यस्तै इलेक्ट्रोनिक्स र कम्युनिकेसन इन्जिनियरिङ, इलेक्ट्रोनिक्स कम्युनिकेसन र इन्फर्मेसन इन्जिनियरिङ छ, त्यसमा पनि 96वटा सिट क्यापेसिटी छ कान्तिपुर इन्जिनियरिङ कलेजको। सो यसमा पनि 10 जना विद्यार्थीले आइओईको गभर्मेन्ट क्याम्पसको रेगुलर फी सरह जतिकै फी तिरेर यो कान्तिपुर इन्जिनियरिङ कलेजमा पढ्न पाउँछन्। सिमिलरली काठमाडौँ इन्जिनियरिङ कलेजमा पनि मानव आर्किटेक्चरमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 48वटा सिट छ। सो 48को 10% कति भयो? 4.8। सो रफली 5, सो एप्रोक्सिमेटली 5 होइन। सो पाँचजना विद्यार्थीले आर्किटेक्चर एट काठमाडौँ इन्जिनियरिङ कलेजमा आइओईको रेगुलर जति फी छ त्यति नै फी तिरेर पढ्न पाउने सुविधा हुनुपर्छ। ठिक छ। सो यो ख्याल गर्नुहोला, यो सुविधा तपाईँहरूले जुन पनि प्राइभेट कलेजमा इनकेस भर्ना लिनु भइरहेछ भने त्यहाँ चाहिँ यो डिमान्ड गर्नुहोला, किनकि यो इन्फर्मेसन मैले आफैले राखेको होइन कि यो आइओईको बुकलेटमा मेन्सन छ। ठिक छ। त्यसपछि अब आजको यो मेन कोटा सम्बन्धी कुरामा अब हामीले हेरिसक्यौँ प्राइभेट कलेजमा गभर्मेन्ट कलेजमा कति सिट छन्। अब यी सिटहरूमा एउटा त ओपन क्याटेगोरीमा तपाईँले फाइट गर्न सक्नु नै हुन्छ यदि तपाईँ इन्ट्रान्स पास हुनुभएको छ भने। 2083 सालमा कन्डक्ट गरिएको आइओईले कन्डक्ट गरेको बिआर इन्ट्रान्स इक्जाममा तपाईँ यदि पास हुनुभएको छ भने ओपनको साथसाथै तपाईँ यदि विपन्न या कुनै स्टाफ आइओई या टियुमा पढाउने कुनै स्टाफको छोराछोरी या स्वयं नै स्टाफ हुनुहुन्छ, टिचर स्टाफ या नन टिचिङ स्टाफ हुनुहुन्छ भने पनि तपाईँले विभिन्न कोटाहरू यहाँ उपलब्ध छन्। सो त्यो कोटाहरूको बारेमा आज चर्चा गरौँ। ठिक छ। सो यो कोटाहरूको लागि तपाईँले आइओईको जुन सूचना प्रविधि केन्द्र छ, ICT के centre that is located at Pulchowk campus, त्यहाँ चाहिँ तपाईँले विभिन्न कागजातहरू 2083 साल श्रावण 20 गतेदेखि 2083 साल श्रावण 26 गतेसम्म सार्वजनिक बिदाको दिन बाहेक बिहान 11 बजीदेखि दिउँसो 4 बजीसम्म होइन तपाईँले विभिन्न डकुमेन्टहरू बुझाउनु पर्नेछ। र त्यो कागजातहरू के के छन्, सो भेरियस कोटाको लागि त्यसको आफ्नो रेस्पेक्टिभ डकुमेन्टहरू छ, त्यो तपाईँले बुझाउनु पर्ने हुन्छ। ठिक छ। सो महिला कोटाको कुरा गरौँ। पहिलो नम्बरमा छ हाम्रो महिला कोटा। सो आइओईमा महिला कोटा टोटल तपाईँको 201वटा छ र आइओईको यो गभर्मेन्ट कलेजको मात्र कुरा भइरहेछ है अहिले। सो आइओईको गभर्मेन्ट 5वटा गभर्मेन्ट क्याम्पसमा टोटल महिला कोटा 201वटा छ र विभिन्न रेगुलर र पूर्ण शुल्कीय होइन, नियमित र पूर्ण शुल्कीय गरेर पनि डिफ्रेन्ट क्याम्पसमा सिटहरू डिभिजन गरिएको छ। सो यो एकचोटि तपाईँहरूले पढ्नु होला, यो आइओईको बुकलेटमा पुरै दिएको छ। सो महिला कोटा टोटल 10% छ र टोटल सिटको 10% तपाईँलाई महिला कोटा उपलब्ध गराइन्छ, राइट। सो रफली तपाईँको यो 10%को हिसाब गर्नुहुन्छ भने 201 सिट्स आउन जान्छ। र यो सिटहरूमा तपाईँले के के कागजात चाहिन्छ भने होइन, सो आइओईको नोटिसमा तपाईँले पढ्नुभएको होला, सम्बन्धित क्याम्पसहरूको भर्ना कार्यक्रम अनुसार क्याम्पसहरूबाट नै हुने भएकोले यस कोटाको लागि हाल कागजात बुझाउनु पर्ने छैन। यानि कि तपाईँले अहिले जुन 20 गतेदेखि 26 गतेको जुन नोटिस छ आइओईमा जुन डकुमेन्ट सबमिसनको, त्यसमा इनकेस तपाईँ महिला कोटाको लागि टार्गेट गर्नु भइरहेछ यो 10% सिटको लागि भने तपाईँले अहिले केही पनि बुझाउनु पर्दैन। डाइरेक्ट तपाईँले जब प्रायोरिटी फर्म खुल्छ, त्यो बेलामा तपाईँले आफूले चाहेको भर्ना कार्यक्रममा प्रायोरिटी फर्म भर्नुहोला र तपाईँ फिमेल जेन्डर राख्दामै नै तपाईँलाई स्वयं त्यहाँ फिमेल कोटाको लागि कन्सिडर गरिनेछ र तपाईँहरूले ओपन कोटा र फिमेल कोटा दुवैमा फाइट गर्न पाउनुहुन्छ। सो यो 10% तपाईँहरूकै लागि रिजर्भ छ, 201 सिट, र बाँकी रहेको सिटमा पनि फिमेलले अप्लाई गर्न पाउँछ है। So be aware of this र यो जानकारीको राम्रो सुविधा तपाईँले उपभोग गर्नुहोस्। फर्दर अब महिला कोटा हेरिसकेपछि अब आउँ हामीले शिक्षक इन्जिनियरिङ अध्ययन संस्थान वा त्रिभुवन विश्वविद्यालयका शिक्षक वा कर्मचारी कोटा, जुन कि आइओईको बुकलेटमा बुँदा नम्बर 6.2मा मेन्सन गरिएको छ। सो 6.2 पढ्नुहुन्छ भने राइट ह्यान्ड साइडतिर मैले 6.2को बुँदा राखेको छु। सो यो चाहिँ आइओईको बुकलेटबाट तानेको हो मैले। सो यस शिक्षक कर्मचारी कोटामा तफसिल उल्लेखित क्रमअनुसार भर्ना गरिनेछ। सो यसमा तपाईँले दुई दुईवटा सिट छ, एउटा दुई किसिमको सिट छ यसमा शिक्षक कर्मचारी कोटामा। एउटा शिक्षक वा कर्मचारी स्वयं आफू नै हो भने हैन, अर्को चाहिँ शिक्षक वा कर्मचारीको छोराछोरी त्रिवी यानि कि त्रिभुवन विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थान, त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न अध्ययन संस्थान क्याम्पसहरू छन्। सो त्यसमा कार्यरत पर्मानेन्ट टिचरहरू हैन या कर्मचारीहरू दुईजना वा उहाँको छोराछोरीहरू दुईजनालाई पुरै टोटल ओभरअलमा चारजना यानि कि सिट छ यो कोटामा। सो यो कोटा उपलब्ध गर्नको लागि हैन, उपभोग पाउनको लागि के के कागजातहरू चाहिन्छ त? सो इनकेस तपाईँ इन्जिनियरिङ अध्ययन संस्थाको यहाँ बुँदा नम्बर 2 को कमा हेरौँ त, इन्जिनियरिङ अध्ययन संस्थान वा त्रिभुवन विश्वविद्यालयको शिक्षक वा कर्मचारी स्वयं हो भने त्यसमा के के चाहिन्छ? सो त्यसमा चाहिने चारवटा कुराहरू छन् ख्याल गर्नुपर्ने कुरा। एउटा, आवेदक आफू कुन क्याम्पसको शिक्षक वा कर्मचारी हो सोको विवरण खुलाएर इन्जिनियरिङ अध्ययन संस्थानलाई सम्बोधन गरेको एउटा निवेदन चाहिन्छ। र अर्को डकुमेन्ट भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। सो शिक्षक वा कर्मचारी तपाईँ जे हुनुहुन्छ आफै अप्लाई गर्नुभएछ भने तपाईँको एउटा निवेदन दिनुपर्छ तपाईँले, र अर्को तपाईँको नागरिकताको प्रमाणित प्रतिलिपि, र अर्को तपाईँ त्यहाँ जब पाएको हैन, त्यहाँ अफर लेटर होला, नियुक्ति पत्र, सो त्यसको एउटा फोटोकपी, प्रमाणित फोटोकपी चाहिन्छ। र स्थायी नियुक्ति पाई कार्यरत रही परीक्षणकाल समाप्त भएको हुनुपर्ने। सो यो नियुक्ति पत्र भनेको तपाईँले आजभन्दा एक साल पहिला यानि कि तपाईँको प्रोबेसन पिरियड हैन, परीक्षणकाल जुन हुन्छ नि त्यो चाहिँ समाप्त भइसकेको हुनुपर्छ। र अर्को सम्बन्धित डिन कार्यालय वा रजिस्ट्रारको कार्यालयबाट पूर्व स्वीकृति पत्र। सो तपाईँले एउटा पहिला नै एउटा हैन त्यहाँबाट स्वीकृति लिनुपर्ने हुन्छ कि तपाईँ अध्ययन विधाको लागि जानु भइरहेछ हैन। सो तपाईँ जुन पनि अध्ययन संस्थानमा कार्यरत हुनुहुन्छ टियुको, त्यसको सम्बन्धित डिन कार्यालय वा टियुको रजिस्ट्रार कार्यालयबाट तपाईँले एउटा स्वीकृति लिनुपर्ने हुन्छ। सो यो चारवटा तपाईँले बुँदाहरू ख्याल गर्नुपर्ने हुन्छ इनकेस तपाईँ आइओईमा शिक्षक कर्मचारी कोटा उपभोग गर्न चाहनुहुन्छ र तपाईँ स्वयं नै क्यान्डिडेट हुनुहुन्छ भने, ठिक छ। नेक्स्ट आउँछ इन्जिनियरिङ अध्ययन संस्थान वा त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारीका छोरा छोरीको हकमा। इनकेस तपाईँ क्यान्डिडेट एउटा त्रिवीको वा इन्जिनियरिङ अध्ययन संस्थानको शिक्षक वा कर्मचारीको छोरा या छोरी हुनुहुन्छ भने तपाईँलाई के के डकुमेन्ट चाहिन्छ? सो आफू आवेदक कुन क्याम्पसको शिक्षक वा कर्मचारीको छोरा वा छोरी हो सोको विवरण खुलाएर एउटा निवेदन लेख्नुपर्ने हुन्छ इन्जिनियरिङ अध्ययन संस्थानलाई सम्बोधन गरेर। अर्को चाहिँ शिक्षक त्यो क्यान्डिडेट जुन हुन्छ स्वयं चाहिँ आफू नेपाली नागरिक हुनुपर्छ र नेपाली नागरिकताको प्रमाणपत्रको एउटा प्रमाणित प्रतिलिपि सबमिट गर्नुपर्ने हुन्छ। र अर्को आवेदक यानि कि जो क्यान्डिडेट छ, स्टुडेन्ट छ, त्यसको बुवा वा मम्मी हैन को त्रिभुवन विश्वविद्यालयको शिक्षक कर्मचारी हुनुहुन्छ, उहाँको नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि चाहिन्छ। सो क्यान्डिडेटको पनि नागरिकताको प्रमाणित प्रतिलिपि चाहिन्छ र क्यान्डिडेटको आमा वा बुवाको पनि बुवा जो हुनुहुन्छ त्रिवीको कर्मचारी या शिक्षक, उहाँको नागरिकताको प्रमाणित प्रतिलिपि। र आवेदकको बुवा वा आमा जो त्रिवीको शिक्षक कर्मचारी हुनुहुन्छ उहाँको नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि र इन्जिनियरिङ अध्ययन संस्थानमा यदि उहाँको बुवा या मम्मी कार्यरत हुनुहुन्छ भने त्यो केसमा यो इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको क्याम्पसहरूमा स्थायी नियुक्ति पाई परीक्षणकाल यानि कि प्रोबेसन पिरियड सकिएको हुनुपर्ने वा कम्तीमा एक वर्षदेखि इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका निकायहरूमा कार्यरत हुनुपर्ने र अन्य त्रिवी कर्मचारी शिक्षक कर्मचारीको हकमा स्थायी नियुक्ति पाई कार्यरत रही परीक्षणकाल सकिएको हुनुपर्ने। यानि कि तपाईँ टियुमा अरू क्याम्पसमा शिक्षक वा कर्मचारीको छोराछोरी हुनुहुन्छ भने तपाईँको बुवा या मम्मीको परीक्षणकाल यानि कि प्रोबेसन पिरियड सकिसकेको हुनुपर्नेछ। यदि तपाईँको बुवा या मम्मी शिक्षक हुनुहुन्छ त्रिवीको इन्जिनियरिङ अध्ययन संस्थानमा भने उहाँको तपाईँको प्यारेन्ट्सको परीक्षणकाल यानि कि प्रोबेसन पिरियड सकेको हुनुपर्छ। नभए एटलिस्ट एक साल तपाईँको बुवा या मम्मी यो इन्जिनियरिङ अध्ययन संस्थानको हैन क्याम्पसमा कार्यरत हुनुपर्ने हुन्छ, ठिक छ। र अर्को तपाईँको सम्बन्ध खुल्ने एउटा प्रमाणपत्र, यदि तपाईँको नागरिकताले नै तपाईँको सम्बन्ध खुल्दैन भने त्यहाँ तपाईँको एउटा नाता प्रमाणित गरेर एउटा पनि डकुमेन्ट दिनुपर्ने हुन्छ। र सम्बन्धित शिक्षक कर्मचारी कार्यरत क्याम्पसबाट निज त्रिवी कर्मचारी हाल कार्यरत उल्लेख भएको एउटा सिफारिस पत्र, तपाईँको मम्मी ड्याडी प्यारेन्ट्स जहाँ पनि एउटा त्यो शिक्षक कर्मचारी हुनुहुन्छ त्यहाँ त्यो क्याम्पसबाट एउटा तपाईँले त्यहाँ कार्यरत हुनुहुन्छ भनेर एउटा सिफारिस चाहिनेछ, ठिक छ। सो यो टोटल 4वटा सिट्स छ टिचर स्टाफ कोटामा र यो दुई क्याटेगोरीमा चाहिँ एउटा टिचर वा स्टाफ आफू नै हो भने पढ्न चाहेको हो भने र अर्को आफ्नो छोराछोरीलाई पढाउन चाहेको हो भने, ठिक छ। So let's move ahead. So next quota छ हाम्रो विपन्न कोटा। सो यो विपन्न कोटा चाहिँ तपाईँलाई यो विपन्न कोटा भनेको रेगुलर क्याटेगोरीमा मात्र लागू हुन्छ र यो जुन छ विपन्न कोटा त्यसका लागि गभर्मेन्ट कलेज पढेको हुनुपर्छ, गभर्मेन्ट स्कुल र +2 पढेको हुनुपर्छ। जस्तो यसमा चाहिने धेरै कागजातहरू छन्, जसमध्ये तपाईँले पहिलो चाहिँ म्यान्डेटरी भनेको तपाईँ IOE pass, entrance exam pass हुनै पर्यो र अरू चाहिँ आफू 8, 9 र 10 र 11, 12 गभर्मेन्ट क्याम्पस वा स्कुल विद्यालयबाट पढेको हुनुपर्नेछ। सो let's see यसमा के के डकुमेन्टहरू चाहिन्छ। आवेदक आफूले कुन कुन समुदायको तर्फबाट आवेदन दिन चाहेको सोको विवरण खुलाई इन्जिनियरिङ अध्ययन संस्थानलाई सम्बोधन गरेको हैन, अनि एउटा निवेदन दिनुपर्ने हुन्छ जुन कि आइओईको वेबसाइटमा तपाईँले निवेदनको ढाँचा पाउन सक्नुहुनेछ। र आफू मधेसी क्याटेगोरीमा कि जनजाति क्याटेगोरीमा कि दलित कि मुस्लिम कि थारू कि पिछडिएको क्षेत्र कि कुन हो हैन, त्यसतर्फको एउटा सर्टिफिकेट चाहिन्छ, तपाईँले प्रमाणपत्र चाहिन्छ। र अर्को डकुमेन्ट भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। र अर्को तपाईँले सम्बन्धित जातीय महासङ्घ आयोग या जुन तपाईँले टार्गेट गर्नु भइरहेछ कोटा त्यसको लागि जिल्ला प्रशासन कार्यालय वा नेपाल सरकारले तोकेको निकायबाट उक्त व्यक्ति सम्बन्धित जाति समुदाय परेको उल्लेख भएको प्रमाणपत्रको प्रतिलिपि। सो फर्स्टमा भनेको एउटा निवेदन तपाईँले त्यो कुन क्याटेगोरी उपलब्ध गराउन चाहनुहुन्छ त्यसको एउटा निवेदन तपाईँले दिनुपर्ने, मतलब फिलअप गर्नुपर्ने हुन्छ। र अर्को तपाईँले यो कुन क्याटेगोरीको तपाईँको छ, मधेसी, जनजाति, दलित आदि, सो त्यसको चाहिँ सिडिओ अफिस वा इलाका प्रशासन कार्यालय वा तपाईँको सम्बन्धित नेपाल सरकारले तोकेको संस्थाबाट एउटा प्रमाणपत्र दिएको हुन्छ, त्यो चाहिँ हुनुपर्छ। र अर्को तपाईँले कक्षा 8, 9 र एसईको मार्कसिटको प्रमाणित प्रतिलिपि र यो तपाईँ सरकारी विश्वविद्यालय या सामुदायिक विद्यालयबाट पढेकै हुनुपर्छ, ठिक छ। र अर्को एउटा डकुमेन्ट चाहिन्छ जुन अङ्ग नम्बरमा हेर्नुहुन्छ, कक्षा 8, 9 र एसई तपाईँले पढेको विद्यालय सरकारी या सामुदायिक हो भनेर एउटा प्रमाणपत्र चाहिन्छ जुन कि तपाईँले जिल्ला शिक्षा कार्यालय वा गाउँपालिका वा नगरपालिकाको शिक्षा शाखाबाट प्राप्त गर्नुपर्ने हुन्छ र त्यसको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। र अर्को तपाईँले क्लास 11 र 12 पढेको मार्कसिट तपाईँले हैन लब्धाङ पत्र सबमिट गर्नुपर्ने हुन्छ, प्रमाणित प्रतिलिपि। र तपाईँले पढेको संस्था, तपाईँले पढेको +2 सरकारी हो नभए तपाईँले त्यहाँ एनइबी को स्कलरसिपमा पढ्नु भएको छ भनेर पुरै प्रष्ट रूपमा तपाईँले लेखिएको एउटा कागजात जुन कि नेपाल सरकार वा नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट छात्रवृत्ति प्राप्त भएको प्रमाण जिल्ला शिक्षा कार्यालय वा राष्ट्रिय परीक्षा बोर्ड एनइबीले प्राप्त गरेको भनी उल्लेख गरेको एउटा प्रमाणपत्र, यानि कि तपाईँ पढेको 11-12 पढेको +2 सरकारी हो भने त्यसको जिल्ला शिक्षा कार्यालय वा तपाईँको नगरपालिका हैन बाट एउटा प्रमाण सिफारिस ल्याउनुहोस् कि तपाईँले पढेको विद्यालय सरकारी हो। नभए इनकेस तपाईँ प्राइभेट +2मै पढ्नु भएको भए पनि तपाईँले यदि एनइबीको स्कलरसिप पाएर त्यहाँ पढ्नु भएको थियो भने तब पनि तपाईँले यो विपन्न कोटा जुन छ त्यो लिन सक्नुहुनेछ। तर त्यसको लागि तपाईँले एनइबीको स्कलरसिप पाएको तपाईँले प्रमाणपत्र यानि कि सर्टिफिकेट दिनुपर्ने हुन्छ, जुन एउटा तपाईँले त्यो प्रुभ गर्छ कि तपाईँ 12सम्म सरकारी सामुदायिक विद्यालयमा वा सामुदायिक विद्यालय जस सरह नै तपाईँले पढ्नु भएको छ। र एउटा तपाईँको विपन्नताको पनि सर्टिफिकेट चाहिन्छ हैन। सो सम्बन्धित नगरपालिका वा गाउँपालिका वा सम्बन्धित पालिकाको वार्ड कार्यालयबाट उक्त आवेदक यानि कि स्टुडेन्ट नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप न्यून आय स्रोत यानि कि विपन्न गरिब भई गरिबीको रेखा मुनि परेको भई भनी प्रमाण सहित आधार र कारण समेत उल्लेख गरी इन्जिनियरिङ अध्ययन संस्थानको नाउँमा लेखिएको सिफारिस, यानि कि तपाईँको नगरपालिका, गाउँपालिका वा वार्ड कार्यालयबाट तपाईँ विपन्न हो, गरिब हो, तपाईँको वार्षिक आय एउटा गरिबीको रेखा मुनि रहेको छ भने तपाईँले एउटा सिफारिस चाहिन्छ। र सकेसम्म हुन सक्छ भने तपाईँ आफ्नो घरको फोटो पनि त्यसमा समावेश गर्नुहोला, ताकि आइओईको जुन तपाईँ एप्लिकेसन भर्नुहुन्छ, सबमिट गर्नुहुन्छ, त्यसमा प्रष्ट रूपमा देखियोस् कि तपाईँ यो विपन्न कोटाको लागि एउटा डिजर्भिङ क्यान्डिडेट हो, ठिक छ। सो यसमा चाहिने यो 8वटा जुन कुराहरू छ त्यसमा ख्याल गरौँ, फेरिदेखि रिभिजन गरौँ होइन। एउटा त निवेदन तपाईँले भर्नुपर्ने हुन्छ जुन कि आइओईको यो नोटिसमै एट्याच छ। अर्को तपाईँको सिटिजनसिपको प्रमाणित प्रतिलिपि, अर्को तपाईँको जुन पनि कोटा छ त्यो कोटाको तपाईँको सर्टिफिकेट, त्यसपछि 8, 9, 10 को सरकारी स्कुलबाट पढेको भनेर मार्कसिट, मतलब जुन सरकारी स्कुलमा पढ्नुहुन्छ या जुन पनि स्कुलमा पढ्नुपर्छ त्यसको मार्कसिट, त्यसपछि तपाईँको पढेको 8, 9 र एसई पढेको विद्यालय सरकारी हो भनेर त्यसको एउटा प्रमाणपत्र, अर्को तपाईँले 11, 12मा पढेको र एकैचोटिमा होइन, तपाईँले हेर्नुहोस् यो कोटामा फेरि पढ्नलाई एउटा अझै पनि कुरा के ख्याल गर्नु पर्यो, ब्याकलग लागेको यानि कि ब्याक लागेको होइन कम्पार्टवालाहरूले यो भर्न पाउँदैन। तपाईँले नियमित यानि कि एउटै प्रयासमा पास हुनुभएछ भने मात्र तपाईँ यो कोटाको लागि इलिजिबल हुनुहुन्छ, ठिक छ। सो तपाईँले जुन 11, 12को परीक्षा छ त्यसको एउटा एउटा मात्र तपाईँको मार्कसिट हुनु पर्यो, यानि कि एकैचोटिमा पास भएको विद्यार्थीले अप्लाई गर्न पाउँछ। र तपाईँको 11, 12को पढेको स्कुल सरकारी हो वा प्राइभेटमै पढे पनि सरकारी छात्रवृत्तिमा पढ्नुभयो थियो भने त्यसको प्रमाणपत्र, र तपाईँ गरिबीको रेखा मुनि पर्नुहुन्छ, विपन्न हुनुहुन्छ भने तपाईँको नगरपालिका, गाउँपालिका वा वार्ड कार्यालयबाट एउटा सिफारिस। सो यो 8वटा कुराहरूमा ख्याल गर्नुहोला, ठिक छ। So let's move ahead. अब समावेशीमा विपन्न आरक्षण कोटाहरू कति कति प्रतिशत होइन, विभिन्न त्यसमा सब डिभिजन गरेर कति कतिवटा या कति पर्सेन्ट बाँडिएको छ। सो यो जति पनि कोटा छ त्यो त्रिवीको नियमअनुसार नै हुनेछ। सो यहाँ पढ्नुहोस् त, त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को 11 को क तथा 11 को ख मा तोकिए बमोजिम नियमित तर्फका कुल सिटहरूमध्ये 20% सिट विपन्न देहायका समुदायका व्यक्तिहरूलाई आरक्षण गरिएको छ। यानि कि जति पनि रेगुलर सिट छ नि, सो रेगुलर क्याटेगोरी यानि कि फुल स्कलरसिप सिटको 20% सिट यो विपन्न आरक्षण कोटामा समावेश गरिएको छ। सो यो 20% सिटलाई अब 100% मानौ 100वटा सिट छ, 100वटा सिट छ या कुनै कलेजमा कुनै फ्याकल्टीमा मानौ 50वटा सिट छ। सो 50को 20% कति हुन्छ? 10, राइट? सो 10%, 10वटा सिटलाई अब 100 मानी त्यसको महिलालाई अब दिनुपर्छ, त्यसमा विपन्न महिलालाई 20%, जनजातिलाई 16%, मधेसीलाई 14%, त्यसमध्ये पनि 3% मधेसी दलित महिलालाई र दलितलाई 9%, अपाङ्गलाई 9%, पिछडिएको दुर्गम क्षेत्रलाई 9%, मुस्लिमलाई 9%, थारूलाई 10% र अन्यलाई 8% गरी टोटल 100% जुन छ हुन्छ, मतलब 20 टोटल रेगुलर सिटको 20%लाई 100% बनाऊ र त्यसको फेरि यो सब डिभिजन गरेर यति यति पर्सेन्टेज छ। सो यसको यति गर्दाखेरि कति कति सिट आउँछ त, त्यो चाहिँ हामी यहाँ हेरौँ। सो समावेशी विपन्न कोटा आरक्षण कोटामा तपाईँ यो 20% रेगुलरको निकाल्नुहुन्छ भने पुलचोकमा टोटल 4वटा सेक्सन छ सिभिल इन्जिनियरिङमा। सो 4वटामा 48ले गुणा गर्नुहुन्छ भने कति सिट आउँछ? तपाईँको 240 सिट आउँछ, राइट? सो 240 सिट आउँछ भने कति सिट हुन्छ? 48, 240 होइन, 192 सिट आउँछ। सो 192को मा 108 सिट होइन, त्यहाँ आइओईको जुन छ पुलचोकमा 108 सिट रेगुलरमा छ। सो 108को 20% कति हुन्छ? 22, राइट? सो 22 हुन्छ भने त्यो सिभिलमा 22वटा सिट आरक्षण कोटाले पाउने भए। त्यस्तै इलेक्ट्रिकलमा जति सिट छ, सो इलेक्ट्रिकलमा त्यहाँ टोटल 24 र 12 36 सिट छ, 36को 20% 7। त्यस्तै इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा टोटल 24 सिट छ, 24को 20% 5। त्यस्तै कम्प्युटरमा त्यहाँ टोटल 36वटा सिट छ रेगुलरमा पुलचोक क्याम्पसमा, सो त्यसको 20% 7 and so on. So total गरेर तपाईँलाई पुलचोक क्याम्पसमा यो समावेशी विपन्न आरक्षण कोटामा 55वटा सिट छ। त्यस्तै अब यसलाई महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ, पिछडिएको दुर्गम क्षेत्र, मुस्लिम, थारू र अन्य गरेर यसलाई बाँडिएको छ, ठिक छ। सो यो हेर्नु होला, तपाईँको रिफरेन्सको लागि यहाँ टोटल गरेर पनि हामीले लेखिदिएको छौँ ताकि तपाईँलाई सजिलो होस्। त्यस्तै पश्चिमाञ्चल क्याम्पस पोखरा जुन छ, WRC भनेर भनिन्छ, सो त्यसमा टोटल समावेशी विपन्न आरक्षण कोटामा 13वटा सिट छ, भनेको यो 13वटा टोटल त्यहाँ प्रदान गरिने रेगुलर सिटको 20% सिट हो। त्यस्तै हाम्रो पूर्वाञ्चल क्याम्पस जुन धरानमा छ, ERC भनेर भनिन्छ, त्यहाँ टोटल समावेशी विपन्न आरक्षण कोटा 25वटा सिट छन्। सिमिलरली फर थापाथली इन्जिनियरिङ क्याम्पस जुन काठमाडौँमा छ, त्यहाँ चाहिँ 19वटा विपन्न आरक्षण सिटहरू छन्, ठिक छ। अनि फर्दर यहाँ हाम्रो चितवन इन्जिनियरिङ क्याम्पसमा जहाँ आर्किटेक्चर मात्र पढाइ हुन्छ, त्यहाँ 24वटा मात्र टोटल सिट हो। 24वटा टोटल सिटको 18वटा सिट रेगुलर क्याटेगोरीमा छ र 6वटा सिट, सरी 6वटा सिट रेगुलर क्याटेगोरीमा छ र 18वटा सिट फुल फी क्याटेगोरीमा छ। सो रेगुलर क्याटेगोरीको 6को 20% 1.2 आउँछ, त्यसलाई राउन्ड अप गरेर एउटा सिट छ र त्यो सिट महिलालाई आरक्षणमा दिइएको छ, ठिक छ। र यसमा ख्याल गर्नुहोला, तपाईँले यो आरक्षण कोटामा जब भर्नुहुन्छ भने तपाईँ आफूलाई क्लेम गर्नुहुन्छ विपन्न भनेर, राइट? सो विपन्न हो भने तपाईँले फुल फी या रेगुलरमा भर्न पाउनुहुन्न, विपन्नमा मात्र भर्न पाइन्छ। यहाँ पढ्नुहोस् राम्ररी। कुनै आवेदकले खुला सहित एकभन्दा बढी आरक्षण कोटामा आवेदक दिएमा आरक्षण सिटको विपन्न कोटाको क्रमअनुसार पछिल्लो कुनै आवेदकले खुला सहित एकभन्दा बढी आरक्षण कोटामा आवेदन दिएमा माथि दिएको विपन्न कोटाको क्रमअनुसार पछिल्लो कोटालाई प्रथम प्राथमिकता र त्यसभन्दा अगाडिको कोटाहरूलाई प्राथमिकता घट्दो क्रममा राखी खुल्लालाई अन्तिम प्राथमिकता राखेर भर्ना सूचीमा नाम प्रकाशन गर्नेछ। जस्तै कुनै आवेदकले खुल्ला सहित महिला तथा जनजाति दुवै कोटामा आवेदन गरेको खण्डमा निजको जनजाति कोटामा स्वत प्रथम प्राथमिकता तथा त्यसपछिका महिला कोटामा प्राथमिकता हुनेछ, तत्पश्चात मात्र निजको खुलातर्फ प्राथमिकता हुनेछ। यानि कि तपाईँले आरक्षण कोटामा अप्लाई गर्नुहुन्छ भने तपाईँको पछिल्लो कोटामा मात्र मतलब लागू हुन्छ र प्रायोरिटी हुन्छ नि, प्रायोरिटी, सो कसलाई प्रायोरिटी मानिने, ठिक छ। सो तपाईँले रेगुलरमा पनि अप्लाई गर्न सक्नुहुन्छ र अरू तपाईँको कोटामा पनि, ठिक छ। सो पहिला जुन तपाईँको प्रथम प्राथमिकता राख्नुहुन्छ त्यसैलाई पहिला त्यो कोटामै तपाईँले कन्सिडर गरिन्छ र पछि कोटामा तपाईँले पछि मात्र कन्सिडर गरिन्छ, इनकेस त्यो कोटामा पाउनु भएन भने मात्र, ठिक छ। र यो आरक्षण कोटामा आवेदन दिने आवेदकहरूले उक्त कोटाहरू नभरिएको खण्डमा खुला आवेदकहरूको नाम भर्ना सूचीमा प्रकाशित गरिनेछ। यानि कि आरक्षित कोटा जुन छ आयोगले आरक्षण गरेको, त्यसमा आवेदन दिने आवेदकहरूबाट कोटाहरू जुन छ नि त्यसमा त्यतिको कोटावाला क्यान्डिडेट छैनन् भने त्यो सिट चाहिँ ओपन क्याटेगोरी रेगुलरको लागि गइहाल्छ, ठिक छ। र आरक्षण कोटामा भर्ना हुन चाहने आवेदकले इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डले सञ्चालन गरेको प्रवेश परीक्षामा अनिवार्य उत्तीर्ण भएको हुनुपर्नेछ। सो आयो समावेशी विपन्न आरक्षण कोटा उपलब्ध गर्नलाई तपाईँले आइओईको इन्ट्रान्स इक्जाम 2083मा जुन कन्डक्ट भएको थियो त्यो पास भएको हुनै पर्यो। र भर्ना सूची प्रकाशन गर्दा प्रवेश परीक्षाको नतिजाको योग्यता क्रम आधारमा प्रकाशन गरिनेछ। र तपाईँको जब भर्ना सूची प्रकाशन गरिनेछ, so multiple student by the way त्यो कोटामा छन् भने कसलाई पहिला प्राथमिकता दिने, सो जसको ऱ्याङ्क माथि छ, ठिक छ। र आरक्षण सुविधा कुनै आवेदकले कुनै एक तहमा मात्र उपलब्ध गर्न पाउनेछ। यानि कि तपाईँ अहिले ब्याचलरको लागि यो आरक्षण कोटा उपलब्ध गर्न तपाईँ यो उपभोग गर्न चाहनुहुन्छ भने तपाईँ फ्युचरमा मास्टर्समा हैन उपलब्ध गर्न सक्नुहुन्न, यो युज गर्न सक्नुहुन्न, किनकि यहाँ मेन्सन गरिएको छ एक तहमा मात्र, एक तहमा मात्र उपभोग गर्न पाउनेछ। आरक्षण कोटामा भर्ना हुन चाहने आवेदकले निम्न अनुसार कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। सो हामीले अघि नै कुरा गरिसक्यौँ आरक्षण कोटामा के के डकुमेन्टहरू पेश गर्नुपर्नेछ, त्योहरू ख्याल गर्नुहोला। र यो सरकारी तथा र सरकारी अर्को यो कोटा आएको छ, सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूले प्रायोजन गर्ने कोटा। सो यो हाम्रो आइओईको बुकलेटमा बुँदा नम्बर 6.4 मा मेन्सन गरिएको छ। सो यो यसलाई स्पोन्सर्ड कोटा भनिन्छ र यो कोटा चाहिँ फुल फीको लागि मात्र लागू हुन्छ है। यो स्पोन्सर्ड कोटा रेगुलरमा लागू हुन्न, यानि कि जुन पूर्ण शुल्कीय छ आइओईमा सिटहरू त्यसमा लागू हुन्छ। सो यो कोटामा कार्यरत कर्मचारीको हकमा, मानौ तपाईँ सरकारी स्वामित्व भएको संस्थामा कार्यरत हुनुहुन्छ भने आफू आवेदक जुन सरकारी कार्यालयमा कार्यरत कर्मचारी हो र कुन सरकारी कार्यालयमा कार्यरत कर्मचारी हो र कुन सरकारी संस्थाको प्रायोजन गर्न चाहेको हो सोको विवरण खुलाएर इन्जिनियरिङ अध्ययन संस्थालाई सम्बोधन गरेको निवेदन, यानि कि एउटा आइओईलाई निवेदन लेख्नुपर्छ कि तपाईँ कुन सरकारी संस्थामा कार्यरत हुनुहुन्छ र तपाईँलाई कुन संस्थाले स्पोन्सर गरिरहेको छ। र आवेदकको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र सरकारी कार्यालय वा सरकारी स्वामित्व रहेको संस्थानमा कार्यरत कर्मचारीहरू अध्ययन अवधिभर, यानि कि बीईको लागि 4 वर्ष र यो आर्किटेक्चरको लागि 5 वर्ष अध्ययनमा सम्मिलित हुन सक्ने विभागीय स्वीकृतिको, यानि कि तपाईँले त्यहाँ एउटाबाट एप्रुभल लिनुपर्छ कि तपाईँ 4 वर्षको लागि अध्ययन विधामा जाँदै हुनुहुन्छ, ठिक छ। र प्रायोजन गर्ने, स्पोन्सर गर्ने सरकारी संस्थाको प्रायोजन गर्ने प्रतिबद्धता, यानि कि त्यसले तपाईँले स्पोन्सर गर्छ भनेको एउटा प्रतिबद्धता सहितको एउटा पत्रको सकल प्रति पनि चाहियो, ठिक छ। र उक्त प्रायोजन गर्ने संस्था नेपाल सरकारको जिल्ला स्तरीय संस्था हुनुपर्ने वा जिल्ला स्तरीय संस्थाद्वारा सिफारिस गरिएको हुनुपर्ने। भनेको तपाईँ यदि कुनै सरकारी संस्थामा कार्यरत हुनुहुन्छ र तपाईँको सरकारी कार्यालयले जसले स्पोन्सर गर्न चाहिरहेको छ त्यो चाहिँ संस्था एउटा जिल्ला लेभलको सरकारी संस्था हुनु पर्यो वा जिल्ला लेभलबाट हैन सिफारिस गरिएको त्यो संस्था हुनु पर्यो, ठिक छ। सो अब सरकारी स्पोन्सर जुन कोटा छ नि, त्यसमा कति पर्सेन्ट, कतिवटा सिट छ भने, सो यसमा नि पूर्ण शुल्किएको जतिवटा सिट हुन्छ त्यसको 1/12, मानौ न 96वटा सिट छ होइन भने 1/12 कति हुन्छ? 8वटा सिट। 8वटा सिट यो स्पोन्सर्ड कोटाको लागि रिजर्भ गरिएको छ, ठिक छ। र यो पूर्ण शुल्कीय लागि मात्र लागू हुन्छ है स्पोन्सर्ड कोटा, ठिक छ। अर्को छ यो सरकारी स्पोन्सर्ड कोटामै नेपाल सरकारबाट सूचीकृत गरिएका वर्गमा, यानि कि स्पोन्सर्ड कोटा जुन छ नि यसमा तपाईँले कुनै समुदायबाट बिलङ गर्नुहुन्छ र तपाईँको लागि कुनै सरकारी संस्थाले स्पोन्सर गर्न चाहिरहेछ भने तपाईँलाई पूर्ण शुल्कीयमा तपाईँलाई 1/12 सिट रिजर्भ गरिएको छ हैन फुल फीमा। र यसको लागि तपाईँले आफ्नो मार्कसिट लगायत 11-12 सम्म हैन सरकारी विद्यालयमा पढेको वा सरकारी स्कलरसिप पाएर 11-12 सम्म तपाईँले आफ्नो अध्ययन पुरा गर्नु भएको छ भनेर एउटा प्रमाणपत्र पनि दिनुपर्ने हुन्छ। र तपाईँलाई 4 साल या आर्किटेक्चरको लागि 5 सालको टोटल फी त्यो संस्थाले, सरकारी संस्थाले स्पोन्सर गरिरहेको छ भने एउटा त्यहाँबाट एउटा प्रोपर लेटर र चेक पनि तपाईँले दिनुपर्ने हुन्छ भर्ना हुँदाखेरि। तर अहिले हालको लागि तपाईँले एउटा प्रमाण चाहिन्छ कि त्यो संस्थाले तपाईँले स्पोन्सर गरिरहेको छ हैन, स्पोन्सर लेटर, ठिक छ। अर्को अब लास्टमा यो foreign quota. So foreign quota, IOE has foreign quota which has reserved 1/12 of the total full fee seats at IOE. So for this, what you need is one application letter to IOE as a foreign applicant and one attested copy of passport or ID with photo provided by your respective embassy, so that you can submit it to IOE. So what are the criteria? Which are all entrance exam do you need to pass for enrolling it this constituent campuses of IOE or affiliated campuses of IOE? So suppose if you are willing to study at constituent campuses of IOE and you had studied your higher education up to secondary level in Nepal itself, then you should have appeared for the IOE entrance exam similar to Nepali student and should have passed the IOE BE BArch entrance exam to 20,083. Or in case if you are a student from SAARC country and you want to enroll at affiliated campuses of IOE, so in that case you should have appeared in the IOE entrance exam as per the directives of IOE entrance exam board. Or in case if you are a student from SAARC country and you are willing to or suppose you, sorry, you if you are a student from country other than SAARC countries, so in that case you should take approval from IOE entrance exam board and then get enrolled at respective college, whichever is of your interest, you can get enrolled. In case if you are willing to get enrolled at this affiliated campus, so in that case you should have passed the entrance exam and should meet the minimum eligibility criteria set by the engineering entrance, engineering, this Institute of Engineering TU. So these are the criteria set by IOE Tribhuvan University for foreign students. If you have any doubts, you can contact at ICT Center that is located at Institute of Engineering Pulchowk campus. So that's all for today. So we request students to only trust official information by IOE. र IOE को अफिसियल इन्फर्मेसन पाउने हैन वेबसाइटहरू के हुन्, वेब एड्रेस के हुन्? सो यी वेबसाइटहरू जुन यहाँ दिएको छ त्यो भनेको IOE को अफिसियल वेबसाइट हो। र IOE को एडमिसन रिलेटेड अफिसियल वेबसाइट भनेको admission.ioe.edu.np हो। र इनकेस तपाईँ पुल्चोकको स्पेसिफिक सबै क्याम्पसको आफ्नो आफ्नो वेबसाइट छन्, सो पुल्चोकको पनि वेबसाइट यहाँ हामीले मेन्सन गरिदिएको छौँ। पुल्चोकको केही पनि तपाईँको भर्ना सम्बन्धी नोटिस चाहियो भने pcampus.edu.np मा हेर्नुहोला। So thanks for watching this video. So further तपाईँलाई केही डाउट छ भने यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला। हामीले तपाईँलाई सकेसम्म आफ्नो तर्फबाट सहयोग गर्नेछौँ। So thank you once again for watching this video. So hope this video is useful for you people. Further, if you need any guidance, so let us know. We'll try to cooperate as far as possible. ठिक छ,